हे गाइज, अहिले चाहिँ म बाइकको हाफ इन्जिन बनाएर पनि अहिले चाहिँ म भिडियो नगरिकन चाहिँ अहिले जर्सिङ पौवाबाट चाहिँ यता भोटेचौर जाने बाटोमा बसिरहेको छु। यहाँसम्म चाहिँ म आइसकेँ। यहाँसम्म चाहिँ मैले 17 किलोमिटर गुडाइसकेँ। तल काठमाडौँबाट चाहिँ जोरपाटी बाटो यहाँसम्म लगभग 17 किलोमिटर रहेछ। सो मैले चाहिँ त्यही 17 किलोमिटर चाहिँ गुडाइसकेँ र मैले चाहिँ यहाँनिर जर्सिङ पौवाबाट भोटेचौर जाने बाटोमा बसिरहेको छु। सो अबको भ्लग चाहिँ भिडियोमा है त गाइज। सो यो चाहिँ भोटेचौर जाने बाटो रहेछ है। सो म चाहिँ तलबाट आएको हो। सो क्यामेरामा त्यति धेरै अलिकति राम्रो आएको छैन होला। सो देख्न सक्नुहुन्छ, म चाहिँ त्यताबाट आएको र मैले चाहिँ भ्लगिङ सेटअप पनि गरिसकेँ। अब फर्किँदा चाहिँ भ्लग गर्दै जान्छु भनेर। बाटोहरू निकै राम्रो रहेछ। सायद यो चाहिँ मेरो विचारमा जर्सिङ पौवा चोक जस्तो लाग्यो है। सो है, देख्न सक्नुहुन्छ, बाइक चाहिँ यहाँ छ। सो मास्कले गर्दा अलिक डिस्टर्ब देखेछ। सो मास्क हाल्छु अनि गोब्रोमा भेटौँ है त गाइज अब ल। सो हे गाइज, अहिले चाहिँ म गोब्रोमा आइसकेँ है। आवाज कस्तो आइरहेछ? सो 18 किलोमिटर गुडिसकेको छु मेरो बाइक चाहिँ। अनि यो चाहिँ भोटेचौर जाने बाटो रहेछ जर्सिङ पौवाको। सायद त्यो जर्सिङ पौवा नै होला। सो I guess है, not sure, but म चाहिँ जाँदैछु त भोटेचौर जाने बाटो। अनि देख्न सक्नुहुन्छ, मलाई यो चाहिँ एकदमै भाइब चाहिँ है। अब के भन्ने, अब गाउँमा बसेको मान्छेलाई यस्तै यस्तै डाँडा काँडा मनपर्छ। सो देख्न सक्नुहुन्छ है, एकदमै पिसफुल लाग्यो के। सो त्यही हो गाइज है, एकदमै राम्रो रहेछ। सो देख्न सक्नुहुन्छ चिल पारामा। अनि यता चाहिँ पुरै यो कता कता गाउँहरू है। सो मलाई चाहिँ थाहा छैन। सो अलिकति अगाडि जान्छु, त्यस पछाडि म फर्किनेवाला छु है। सो यताको गुम्बाहरू हो के अरे। अनि त्यही हो। सो मलाई चाहिँ धेरैभन्दा धेरै किलोमिटर गुडाउनु छ र म चाहिँ र प्लस भ्लग पनि गरौँ यो टाइममा भनेर। अनि म चाहिँ यो भोटेचौर जाने बाटो लागेँ। I guess Bhotechor पुग्छु पुग्दिनँ। सो स्टे ट्युन है त गाइज।
मलाई पनि थाहा छैन है।
पेट्रोल पनि कम छ मेरो बाइकमा। सो त्यो भएको हुनाले रिसोर्टहरू चाहिँ धेरै रहेछ है यतातिर। सो फ्यामिलीसँग आएर चाहिँ एकदमै इन्जोय गर्नु चाहिँ रमाइलो हुने जस्तो लाग्यो। सो गाइजहरू, अब एकछिनमा भेटौँ है त। म भोटेचौर पुग्छु पुग्दिनँ, पुगेँ भने म देखाइहाल्छु है त। फेरि धेरै लङ भिडियो हुन्छ। सो लङ भिडियो भएपछि अलिक त्यही त हो, सबैलाई झुर लाग्छ है। छोटो मिठो बनाउने प्रयास गर्दैछु। सो है त गाइज। फेरि मेरो अलिकति गोप्रोको सेटअप चाहिँ मिलेन र रोकेर फेरि बनाउँदैछु। अनि यो चाहिँ के हो, यो कता हो भोटेचौर चाहिँ थाहा भएन है। अनि सो म चाहिँ लगभग भोटेचौर पुग्ने नै निदो गर्दैछु। I hope fuel कम भयो भने म भोटेचौर चाहिँ पुग्ने नै भयो है त गाइज। अब अझै यहाँ पर मैले एकजना अङ्कललाई सोधेको, 5-6 किलोमिटर छ भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ जाँदैछु भोटेचौर है। सो अनि के बाटो ब्लक छ कि के हो, बाटो बन्द छ भन्छ त, छैन बाटो। ल गाइस, मेरो भोटेचौर जाने चाहिँ यात्रा यहीँबाट टुङ्गियो।
अब बाटो बन्द रहेछ, त्यही पनि अङ्कललाई सोधौँ है त। भोटेचौर जाने बाटो बन्द हो? ए तल बाटो चाहिँ हो? ए अफरोड बाटो रहेछ गाइस, म चाहिँ गइनँ, म फर्किने भएँ। पुरै अफरोड बाटो हो अङ्कल? होस्, नेक्स्ट टाइम जाने भयो गाइस। सो बाटो बन्द रहेछ। सो त्यही हो गाइस। अब म चाहिँ ए हस्, त्यही गाइस, म चाहिँ यहाँबाट फर्केँ। भोटेचौर जाने बाटो यता, म गइनँ होला सायदै है। सो अब म चाहिँ फर्केँ। यो के ठाउँ भन्छ हो, साइन्स म्यानेजमेन्ट ह्युमेनिटी कलेज रहेछ। सो त्यही हो है त गाइस, म चाहिँ फर्केँ।
सो त्यही गाइस, देखिहाल्नु होला बाटो पनि बन्द रहेछ। अनि म चाहिँ यहाँनिर चट्ट खाजामा अब चाउमिन मात्रै रहेछ, अनि चाउमिन चाहिँ टक्क भेजमा बनाइ मागेर खाएर म चाहिँ यहीँबाट फर्किएँ। सो दामी रहेछ चाउमिन पनि। सो ब्लगमा है त अब।
सो यता चाहिँ रिसोर्टहरू थुप्रो रहेछ है। सो मैले चाहिँ खाजा खाएको चाहिँ उता हो सानो। मलाई चाहिँ नर्मलै खाजाहरू मनपर्छ है, त्यस्तो अरूभन्दा पनि। अनि त्यही नै हो। अब म चाहिँ जर्सिङ अब भोटेचौर चाहिँ पुगिनँ है, अब बाटो बन्द रहेछ, देखिहाल्नु भयो। अरू त त्यस्तै हो। अब काठमाडौँ थलीसम्मको यात्रा हो मेरो चाहिँ। I guess 20 kilometre गुडेछ। I hope मलाई चाँडोभन्दा चाँडो 500 किलोमिटर पुर्याउनु छ। फेरि नेक्स्ट टाइम पनि आउनु सक्छु म यता। अब यो भोटेचौर चाहिँ पुग्ने चाहिँ भने आज भएन। सो अब फेरि कुनै समयलाई मिलाएर म फेरि आउनु चाहिँ आउँछु होला। अनि त्यही हो, एकदमै माया देखाइराख्नु भएको छ गाइज। अनि सो अरू भिडियोलाई पनि एकदमै माया देखाइदिनु होला। त्यही हो, अब योभन्दा अगाडिको एकदमै घना जङ्गल छ, अब डाइरेक्ट हामी त्यहाँ गएर भेट्छौँ। त्योभन्दा अगाडि जर्सिङ पौवा चोकमा भेट्छौँ है त गाइज। ल सो देख्न सक्नुहुन्छ अहिले चाहिँ दिन बवाल खुलेछ। क्यामेराको क्वालिटी चाहिँ मेरो कस्तो आइरहेछ, अलिक राम्रो आएको छैन होला, सही छैन त हाम्रो काठमाडौँ होइन गाइज। बाफ्रे बाफ, मार्छ हौ यार, नेपालमै स्वर्ग छ नि होइन, विदेशै जानु पर्दैन। तर के गर्नु, हाम्रो सरकारले नबुझेर अनि यस्तो बवाल बवाल डाँडा काँडा हेर्नु पाइन्छ कसम। देख्न सक्नुहुन्छ गाइज, एकदमै बवाल छ बवाल। सो है बाइक चाहिँ मेरो यही हो। सो 21 किलोमिटर गुडाइसकेँ, देख्न सक्नुहुन्छ है, बवाल छ। त्यो चाहिँ अब भइहाल्यो, काठमाडौँ भइहाल्यो। हो धेरै छैन, यहीँ अगाडि हो जर्सिङ पौवा चोक चाहिँ। सो म चाहिँ घुमेर आएको यतै हो, देख्न सक्नुहुन्छ गाइज। ल अब अगाडि। सो गाइज म चाहिँ यो जर्सिङ पौवा आइसकेँ है। यता चाहिँ मेलम्ची जाँदो रहेछ, मेलम्ची, यता चाहिँ म गएको चाहिँ भोटेचौर, तर म चाहिँ पुगिनँ है। सो जर्सिङ पौवा चोक चाहिँ यस्तो रहेछ, एकदमै सानो चडक्कको बजार। सो एकदमै मलाई चाहिँ दामी लाग्यो है जर्सिङ पौवा चोक पनि। सो यता चाहिँ कता जान्छ I don't know, but म चाहिँ राइट जाने हो है त। सो अब हाम्रो जङ्गलको यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ होइन।
यस्तो बवाल जङ्गल छ है, यस्तो बवाल जङ्गल छ। अघि आउँदाखेरि एक्लै डर डर पनि लाग्यो है, आम्बो एक्लै छु है, अब स्पिड कुदाउनु मिल्दैन, क्या डर पनि लाग्दिरहेको अब ला के होला के होला जस्तो। तर I don't know, तल बिचमा चाहिँ तिनजना सरहरू पनि हुनुहुन्थ्यो है, ट्राफिक सरहरू पनि पुरा चेकिङ गर्दै हुनुहुन्थ्यो। सो मलाई चाहिँ चेकिङ गर्नु भएन। सो मसँग चेकिङ नगरे पनि मसँग अलरेडी डकुमेन्टहरू अलरेडी क्लियरै छ। सो त्यो भन्दैमा डकुमेन्ट नबोकिकन हिँड्ने चाहिँ नगरिदिनु होला है, नियम पालना गरेर हिँड्नुपर्छ। सो त्यो भएको हुँदाखेरि तर मलाई डर चाहिँ एकदमै लागिरहेको थियो। अनि त्यही हो, अब देखिसक्नुभयो होइन जङ्गलको हालत। बाफ्रे, यस्तो बवाल जङ्गल चाहिँ यस्तो डेन्जर छ है, आम्मामा कुरै नगर्नु क्या तपाईँहरू। एक्लै हिँड्यो भने कसम यो जङ्गलमा नडराउने मान्छे हुँदैन होला क्या। त्यही माथि आफ्नो स्पिड छ 20-21 होइन समथिङ, त्यो अब 30 नकटाउनु भनिरहेको छ। अनि त्यो भएको हिसाबले 30 कटाउनै भएन, जस्तो सुकै बाधा अर्चना आए पनि होइन। त्यो भएको हिसाबले अलिकति जोगिएर चाहिँ कुदाउनुपर्छ। I don't care भनेर होइन, I have अब त्यस्तै हो है। अब अलिकति केयरफुल भएर चाहिँ चलाउनुपर्छ, त्यो तपाईँहरूलाई मैले भन्नै पर्दैन। As you can see, look at this, मेरो घोडा, ओ my God, turning आयो है। यो चाहिँ खानेपानी मुहान क्षेत्र भनेपछि यो यतातिर खानेपानी पक्कै पनि छ है। अनि त्यही हो, अलिकति फास्ट जानुपर्ने हुन्छ, ओह्रालोमा त केही फरक पर्दैन नि त, इन्जिनलाई त्यस्तो धेरै भार पर्दैन, त्यो भएको हिसाबले। सो यहाँ के भयो, सो पुरै यहाँ त पुरै गाडी बिग्रेछ नि त है, गाडी आयो कि अगाडि छैन रहेछ। सो त्यही गाइज, म यो जङ्गलको भिडियो चाहिँ सायद स्किप नगरिकन हाल्छु होला, किनकि एकदमै रमाइलो पनि एकदमै डरलाग्दो पनि छ के। सो त्यो भएको हिसाबले बवाल इन्जोय गर्नुपर्छ है। अनि त्यही त हो, अलिकति एक्स्ट्रा एक्स्ट्रा ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो भएको हिसाबले अरू त त्यस्तै हो है, केही बवाल छ कि जङ्गल चाहिँ, यस्तो बवाल छ, यति मिठो जङ्गल छ होइन। आम्बो। अझ ग्रुपमा त यति बवाल हुँदो, यति बवाल हुन्छ होइन, के गर्ने, यति छोटो टर्निङहरू छ होइन, त्यहीँ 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 छ क्या टर्निङहरू। अनि त्यही हो, मेरो अगाडि चाहिँ 220 नै जाँदै हुनुहुन्छ सर, तर हतार छ उहाँलाई। I don't know, मलाई चाहिँ हतार छैन, किनकि जसरी हुन्छ मैले किलोमिटर धेरै उडाउनु छ है। हल्का ओह्रालोमा चाहिँ पुस गर्दैछु 30-40 30-40, I guess त्यतिले त केही हुँदैन होला। कसम यो रोडमा होइन म आम्बो क्या ढिलो आइदियो नि त हौ। यहाँ तल एकजना दाइ 250 या 200मा बसिराख्नु भएको थियो, त्यो दाइलाई सोधेको, दाइ यो बाटो कहाँ जान्छ? जर्सिङ पौवा भाइ अरे। ल चल्दै भाइ भने चल्दै। त्यस पछाडि फेरि माथि जर्सिङ पौवा त पुग्यो, अब कता जाने फेरि? एउटा Bhodechaur left side right side Melamchi. ल भाइ भोटेचौर चल्दै, अनि भोटेचौर गइदियो, तर बाटोमा ठ्याक्क बन्द रहेछ। त्यस पछाडि कता खतम, च्याट्ट लाएर कता खतम भयो। अनि तुफान घर देखिहाल्नुभयो भ्लगमा पुरै होइन, चट्ट पारामा पुरै फुल इन्जोयका साथ हिँड्। सो गाइज, खोइ मेरो त के भयो यार, भिडियो इन गर्नु लागिरहेको थिएँ, के हो यार, रेकर्डै भएन नि त, कस्तो ब्याक पो भइरहेको रहेछ यार। सो सरी है गाइज,
झन् त्यो ओह्रालोको सबै भिडियो देखाउँछु भनिरहेको थिएँ। I guess कहाँदेखि कहाँसम्म खिच्यो त्यो देखाउने छु, त्यस पछाडि कहाँदेखि खिचेको थिएन, अब सरी त्यसको लागि। अनि यो चाहिँ म अब यता साली नदी टेम्पल आइपुग्नु लागिसकेँ, वज्रयोगिनी मन्दिर झर्नु लागिसकेँ है म चाहिँ। अनि वज्रयोगिनी मन्दिर चाहिँ परतिर हो, लगभग 1 किलोमिटर होला यहाँदेखि, लगभग पुग्नु लागिसकेँ म चाहिँ। अनि त्यही हो, अब भिडियोलाई लाइक सेयर कमेन्ट गरेर साथ दिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। त्यही हो, stay safe journey, stay happy, stay healthy. त्यही हो, शुभ रहोस् तपाईँको दिनहरू। त्यही भन्दै आजको भ्लग चाहिँ यतैतिर राखेर जानेछौँ। फेरि अब सर्भिसिङ गर्दा के कति कष्टहरू लाग्छ त्यो पनि भन्नेछु है त गाइज। ल।